लालीपप दिएर पठायो सरकारले फेरि भूलायो भन्दै विधेयक सच्याउन माग गर्दै शिक्षकहरूले घेरे रास्वपा कार्यालय। दर्शकबिन, घन्टीघर शिक्षकहरूको घेराउमा परेको छ। वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय पुगेर शिक्षकहरूले कार्यालय घेरेका हुन्। सरकारले विद्यालय शिक्षा विधेयक पारित गर्दा पहिला झैं लालीपप हातमा थमाएर पठाएको शिक्षकहरूको ठमाइ छ। शिक्षकलाई चित्त बुझाउन नसकेपछि सरकारको अहिले चौतर्फी आलोचना चर्केको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक संघले रास्वपा कार्यालयमा धरना दिएको छ। मंगलबार बिहानै महासंघको टोली रास्वपाको कार्यालय घेर्न पुगेको हो। महासंघ र सरकार बीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघ मंगलबार पहिलो चरणको आन्दोलन अन्तर्गत रास्वपा कार्यालयमा धरनामा बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। सार्वजनिक शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको महासंघले बताएको छ। महासंघले 20 भदौसम्म धरना कार्यक्रम जारी राख्ने जनाएको छ। महासंघले अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुल्ला 25% हुनुपर्नेमा माग अघि सारेको छ। तर विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने व्यवस्था सहित समितिले प्रतिनिधि सभामा पठाएको छ। विद्यालय कर्मचारीको पद र तलब सुनिश्चित नभएको र बाल कक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको, संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याएको भन्दै महासंघ आन्दोलित भएको हो। शिक्षकहरूले धमाधम दलहरूको पार्टी कार्यालय घेरिरहेका छन्। नेपाल शिक्षक महासंघको अध्यक्ष लक्ष्मी किशोर सुवेदीको नेतृत्वको महासंघको टोलीले शिक्षकको माग विधेयकमा सम्बोधन गराउन दबाब दिन नेपाली कांग्रेसको पार्टी कार्यालय घेराउ गरेका थिए। शिक्षकहरूको बृहत हुल टोली कांग्रेसको पार्टी कार्यालय सानेपामै पुगी कार्यालय घेराउ गरेका थिए। यसैगरी भदौ 12 गते एमाले कार्यालय च्यासल र भदौ 13 गते माओवादी कार्यालय पेरिस डाँडामा 2 घण्टा घेराउ गर्ने कार्यक्रमको निर्धारित समय अनुसार महासंघ अघि बढिरहेको महासंघका अध्यक्ष सुवेदीले बताएका छन्। सोही सिलसिलामा मंगलबार शिक्षकहरूले रास्वपाको पार्टी कार्यालयमा धरना दिएका हुन्।